So if you're not ready, don't step up. But if you are, this is your shot and greatness. Hello, namaste, welcome to Dharan. So please.
नमस्ते धरान। एनर्जी नै पुगेन। नमस्ते धरान। यति टाढाबाट हामी ट्राभल गरेर आएको छौँ। We all are tired अहिले। तपाईँहरूसँग फिजिकल अडिसन लिनुको लागि सी you inside. Hopefully हजुर सबैलाई बेस्ट अफ लक पनि भन्छु, बेस्ट विसेस पनि भन्न चाहन्छु and have a great day. Love you all.
So we have our gang leader Anup Bikram Shahi, जो चाहिँ यस्तो ग्याङ लिडर हुनुहुन्छ जसको चाहिँ ब्याक टु ब्याक तिनवटा सिजन उहाँको लिडबाट चाहिँ जितिरहनु भएको छ। सो यसपालि चाहिँ अरू ग्याङ लिडरहरूभन्दा डिफ्रेन्ट होइन, कसरी फेरि पनि यो सिजनमा विन गर्न सक्छ होला त तपाईँले?
वेल, यो मेरो फिफ्थ सिजन हो रोडिजको। फिफ्थ सिजनमा चाहिँ दुईचोटि मैले जितेको छु, तर दुईचोटि लौरेले जितेको छ, होइन? सो हाम्रो चाहिँ टु टु अल भएको छ भनौँ न। अब यो सो यस, अब मैले अहिले भन्नुभन्दा पनि अब भित्र हेरौँ न, तपाईँहरूकोमा कति एउटा जुनुन छ, कति तपाईँकोमा हङ्गर छ। I will see you inside र I believe in action, not in words. So yeah.
Thank you. Moving next to our another gang leader, we have Priyanka Karki. Let's make noise for her. Priyanka ma'am, तपाईँ सिजन 3 देखि हुनुहुन्छ है? ओके, सो तर सिजन 3 देखि हुनुहुन्छ, अहिलेसम्म हजुरको ग्याङले चाहिँ जित्नु भएको छैन। ओके, सुनिरहनु भएको छ, म जित्छु भन्दै हुनुहुन्छ है त। सो कस्तो मान्छे चाहिँ तपाईँको टिममा लिनुहुन्छ, के गर्नुहुन्छ त आफ्नो टिमलाई जिताउनु हुनको लागि?
नमस्ते धरान, सन्चै हुनुहुन्छ? I think हजुरले सोध्नुभएको क्वेसनको ढाँचा अलिक मिलेन जस्तो लाग्यो, किनभने मैले जित्ने होइन क्या, कन्टेस्टेन्टले इन्डिभिजुअली जित्नुपर्छ क्या। सो मैले टिमलाई गाइड गर्ने हो होइन, किनभने जब हाम्रो टिम कन्टेस्टेन्टहरू टप 8 पुग्नु भइसकेपछि उहाँहरूले आफै भिड्ने हो, त्यसपछि आफ्नो दममा अगाडि बढ्ने हो होइन। अब अगाडि भोट आउटहरू हुँदाखेरि मात्र हो आफूले आफूलाई सर्भाइभ गराउने। सो तपाईँले धेरै चिज सिक्नुहुन्छ जर्नीमा। र म जहिले पनि के भन्छु भने हो, सबैजना जित्नको लागि आउनुहुन्छ अभियसली, कोही पनि गएर ए म यसो घुमेर आउँछु, म हारेर आउँछु त भनेर कोही जाँदैन होइन। बट हार जित आफ्नो ठाउँमा छ, but the experience is the most beautiful जस्तो लाग्छ क्या मलाई। जुन तपाईँहरूले यत्रो समय बिताउनुहुन्छ हामीसँग, हामीले कति धेरै चिजहरू सिक्छौँ यहाँहरूबाट, यहाँहरूले कति धेरै चिजहरू सिक्नुहुन्छ हामीबाट। सो मलाई चाहिँ एउटा फन मेमोरेबल लाइफ तपाईँले सम्झिने एक्सपिरियन्स बनाउन मन लाग्छ। सो जित्ने दम लिएर होइन म त यसपालि जित्छु भनेर तपाईँ आउनुहुन्छ भने नो म्याटर तपाईँ जुन टिममा जानुहुन्छ तपाईँ जित्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। Mindset is most important. So त्यो एकदमै नहार्ने, म जसरी भए पनि अगाडि बढ्छु वाला mindset, but at the same time म एउटा नयाँ एक्सपिरियन्स गर्दैछु लाइफमा। I'll make some new memories, I'll make some new friends र एउटा अनफर्गेटेबल च्याप्टर हुन्छ मेरो लाइफमा भनेर त्यो पनि माइन्डसेट लिएर आउनु होला अनि you learn a lot for the rest of your life भन्न चाहन्छु म। एन्ड सबैजना धरानबाट जो जो आउनु भएको छ यहाँहरू सबैजनालाई all the best and I'll see you inside.
Of Himalaya Roadies, Hell or Heaven, Kavita Nepali. तपाईँ नयाँ हुनुहुन्छ यो सिजनबाट होइन, न्यू ग्याङ लिडर हुनुहुन्छ। तपाईँले चाहिँ के के नयाँ च्यालेन्जेसहरू लिएर आउने सोच्नुभएको छ त आज?
So thank you and hello Dharan, सन्चै हुनुहुन्छ सबैजना? एकदमै यङ एनर्जी देखिरहेको छु है, काठमाडौँकै लेभलमा छ सबजनाको बडी पनि फिट तगडा, एकदमै फ्रेस एनर्जी फिल भइरहेको छ मलाई। अनि back to your question, so Roadies first म जोइन हुँदैछु सिजन 7मा, I'm so happy. र यहाँ आफू जस्तै मान्छेहरू जुन रियल लाइफको रोडिजहरू रियल स्ट्रगल गरेर केही बन्न खोज्नु भएको मान्छेहरू खोज्दैछु म चाहिँ होइन। अनि so I'm here for you guys. So जसमा चाहिँ साँच्चीकै नै त्यो जुनुन छ, फायर छ भित्र केही गर्ने लाइफलाई लिएर र साँच्चीकै जित्छु नै भनेर आउने मान्छेहरूलाई चाहिँ मैले हेरिरहेको छु। Because winning energy एकदमै जरुरी छ, नो म्याटर जसको सुकै ग्याङमा जानुहोस् होइन, ग्याङ लिडरले जित्यो भन्दा पनि एज अ कसले चाहिँ जित्यो, कन्टेस्टेन्टको नाम चाहिँ भाइरल होस्, कन्टेस्टेन्टको नाम चाहिँ अगाडि आओस् भन्ने म चाहन्छु र त्यसकै खोजीमा छु र म त्यही पाथमा पनि हिँड्छु फर रोडिजको जर्नीभरि। So yeah, and I'm very excited हजुरहरूलाई भित्र हेर्नको लागि हजुरहरूको जलवा। Thank you.
Thank you so much. Yes. Ashish Rana, AKA Laure.
यसपालि धरानमा अडिसन, यो धरानमा अडिसन हुँदैछ होइन? पूर्व, हाम्रो पूर्वेलीमा चाहिँ तपाईँले के खोज्नु भएको छ त, त्यस्तो के खास?
मेरो बेस्ट फ्रेन्डको नाम पनि ध्रुव हो, त्यसैले ध्रुव र पूर्व एकदम मिल्छ होइन। पूर्वमा फेरि अब के भन्ने, अब मान्छे पनि एकदमै हट हट हुन्छ है, त्यसै मौसम पनि यस्तै हट, मान्छेहरू पनि हट। हामी त यहाँ मोमबत्ती जसरी पग्लिन लागिसकेको छ है, पसिनै पसिना आएर। अब पूर्वमा मैले के खोज्नु भन्दा पनि पूर्वको एनर्जी जहिले पनि एकदमै बवाल खालको हुन्छ। म कन्सर्ट गर्न आउँदाखेरि पनि तपाईँहरूको एनर्जी त्यस्तै थियो र रोडिजमा आउँदा पनि त्यही टाइपको पार्टिसिपेसन, अनि तपाईँहरूको एनर्जी पनि बवाल छ। त्यसै कारणले गर्दाखेरि पूर्वसँग मेरो धेरै नै एक्सपेक्टेसन छ यसपालि। र के भन्ने, अब खासै केही पनि भन्ने छैन, सबैलाई गुड लक दिन चाहन्छु म होइन। भित्र अब प्री अडिसन हुनुवाला छ र आफूभित्र जे छ त्यही निकाल्नुहोस् तपाईँहरूले, कुनै पनि बनावटी, कुनै पनि फेकनेसहरू नलिएर आउँदाखेरि राम्रो हुन्छ होइन। त्यसै कारणले अल the best भन्न चाहन्छु। सी you guys भित्र प्री अडिसनमा, please.
Thank you so much, our team leaders. Now we are heading to our next round, that is audition round. Please, अहिलेको जस्तो आफ्नो नम्बर वाइज लाइनमा बस्नु होला।
टाइसन, टाइसन।
Welcome to Himalayan Roadies, Hell or Heaven. यसपालिको थेम कसैलाई दिए, कसैलाई यहाँबाट ल्याउनु छ नेम, कसैलाई यहाँबाट पाउनु छ फेम। जजेसहरू, I fail also, I stand on it. कसरी सक्दैन? कसरी सक्दैन? यो सो नि बोल्दैन पनि हो ल। बोलेन भने नि तिमी भित्र भित्र भाँसिन्छौ। यो सोमा नि loud voice, loud challenges, loud workout, सबै लाउड हुनुपर्छ। हुनसक्छ। जस्तै गोलीमा चाहिँ भनेको भोकल पनि हो क्या, तिमी सोध्दै थियौ, टाक, टाक, टाक। के हो?
तिमी बेसी बोल्छौ, मैले हेरेँ।
मलाई थाहा छ, मैले भने त कुनै कुरा मैले बेसी बोल्यो भने त्यसलाई मैले सुधारेर पनि ल्याएँ भने मैले तिमी जज होइन क्या? अनि तेस्रोमा हताली, हरबडा है,
You talk too much. Be on, be on. When we were shouting, you know, कोही तिमीसित बोल्दैछ, तिमी सुन्दैनौ, तिमी ठुलो बोली गरेर त्यो कुरालाई दबाइदिन्छौ क्या। बुझ्यौ?